त भ्याउनै ला रहेछ त।
ल सबैजना गयो है।
यो हो नि त बनभोज है आज चाहिँ।
तँलाई यो दाइलाई
ल
ओइ किरण ल न।
खाइदिएको ल
खाला।
स्वाट्टै बनाउने माग्ने।
ल यो चाहिँ हाम्रो कति घरको मासु हो यो?
आठ घरको।
10 घरको हो। ल आज हामी 7-8 जना
आमा दाइले ल्याएको त्यो गोलभेडामा त नुनै नुन छ।
यति मासु चाहिँ खाइन्छ है।
आएछ।
भर्यो दाइ, भर्यो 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 भर्यो।
आमा टन्नै रहेछ।
खाएपछि माझ्नै पर्यो, के गर्नु, गाह्रो छ। चौतारामा आइपुगेको छ, कस्तो रमाइलो देखेको हेर्न सक्नुहुन्छ होइन। यही हो गाउँको रमाइलो, गाउँको मजा होइन। अनि ल हेर्नुहोस् त।
ए धान्छ धान्छ।
ए ल है साथीहरू, आजको भिडियोमा चाहिँ स्वागत छ तपाईँहरूलाई चाहिँ। आज हामी कहाँ चाहिँ जाँदैछौँ भनेर चाहिँ अलिकति यसो थम्बनेल टाइटल यताउता हेरेर पनि थाहा भइसक्नुभयो होला। ल त्यही हो, आज चाहिँ हामी जाँदैछौँ बनभोज। देख्न सक्नुहुन्छ डिक्चे सिक्चे बोकेर पुरै घरबाटै मरमसलादेखि लिएर तेल होइन सबै तयारी गरेर चाहिँ आइसकेको छ। आज चाहिँ हामी सन्सरी पूजा भन्छ हाम्रो गाउँठाउँमा चाहिँ सन्सरी पूजा लाग्छ, जुन एक वैशाख जेठ होइन यस्तै पारेर चाहिँ। अनि आज चाहिँ सन्सरी पूजा छ। यो सन्सरी पूजा भनेको चाहिँ हाम्रो पहिल्यैदेखि नै पुर्खादेखि नै अब चल्दै आएको चालचलन भनौँ न होइन। अनि त्यही हो, वर्षमा एकचोटि चाहिँ यसरी नै वनतिर जुन खोला नजिकै छ, जुन सन्सरी डाँडा भन्छ यहाँ हाम्रो ठाउँमा चाहिँ गएर चाहिँ पूजा गरिने गरिन्छ। खास यो पूजा चाहिँ किन गरिन्छ काका?
यो रोग व्याध हटाउने, पानी पराउने, बर्सात बनाउने भनेर चाहिँ देवतासँग यो वर माग्नु जाने कि।
ए त्यही त, एकदम ल मरिसक्यो खरेडी एकदम।
यो खेती मरिसक्यो, लगाएको खेती, त्यसलाई चाहिँ जगाउनुको लागि पानी माग्नु, देवतासँग पानी माग्ने हो कि।
एकचोटि चाहिँ याद छ, के भन्छ त्यहाँ पकाएर खाँदा खाँदाखेरि चाहिँ अब बेसरी हावाहुरी चलेर चाहिँ खाएको ठाउँबाटै उठेर चाहिँ भागेको चाहिँ एकदम याद छ। खरेडीले भनौँ न खेतीपातीहरू सबै सुकिसकेको छ नि त, अहिले त मकैहरू यताउता पनि भर्खरै अब उम्रिन थालिरहेको छ। अब यो मकैहरूको लागि पानी चाहिँ चाहिने नै हुन्छ, अनि त्यही भएर पानी नपरेको पनि धेरै भइसक्यो नि त।
झोलामा हाल अनि त्यहाँबाट फेरि फर्काउनु
अनि त्यही भएर आज हाम्रो यहाँ पूजा गरिसकेपछि चाहिँ एउटा पानी पर्छ भन्ने चाहिँ आस्था छ होइन।
के अरे काठ जाँड जाँड हान्नु पहिले रक्सी खाने हो
ल त्यही हो है।
खानको लागि त
आज चाहिँ हाम्रो के भन्छ स्पेसल बोका काट्छ त्यहाँ चाहिँ, बोकाहरू काटेर चाहिँ सबै हाम्रो गाउँको करिब एक गाउँ दुई गाउँ तिन गाउँको चाहिँ हाम्रो के भन्छ यहाँ भेला भएर चाहिँ एउटा बनभोज टाइपको खाने गरिन्छ। सबै मान्छेहरू चाहिँ गइसक्नु भएको छ, त्यो तल्लोपट्टि डाँडामा हो है, सन्सरी डाँडा। सो let's see हेरौँ है आज के कस्तो हुन्छ त्यो चाहिँ देखाउँछु सर।
पानी नपरेर धानै लाग्यो
भिडियो इन्जोय गर्नु होला, लास्टसम्म चाहिँ हेरिदिनु होला। अनि भिडियोलाई चाहिँ अलिकति
यहाँ त पुरै खुल्ला रहेछ।
मायाले हेरिदिनु होला है। ल पारिपट्टि देख्न सक्नुहुन्छ है, पुरा पूजा सुरु भइसकेको छ। अलिकति यो अक्षता चाहिँ पुऱ्याइदिन पर्ने हुन्छ होइन, यसरी नै हो।
देब्रे हाल्ने सामान हो त।
यतापट्टि देब्रेसँग भन्छ कि यसलाई, दाहिनेसँग भनेको उल्टो यतापट्टिबाट आयो भने यतापट्टिबाट समाउने, यतापट्ट समाउने।
त्यसलाई महँगो पर्छ रे।
त्यो नि खेदे लगाइदिए परा।
पऱ्यो नि पहिला त।
पऱ्यो पऱ्यो।
ए हातले चलाउने हो
छ कि उल्टो छ कि यस्तरी हुनुपर्ने, उल्टो छ कि
उल्टो। ए देब्रेसँग हो अरे नि त।
देब्रेसँग हो कि दाहिने करोडपति रे।
ल बोका चाहिँ यही हो होइन। यो चाहिँ हाम्रो तिन गाउँलेले चाहिँ बाँडेर चट्ट आज पकाएर खान्छ। कहाँ हो त नि तिमी?
म यतै हो, यतै हो।
वनभोजा आज? वनभोजा हो। ल यता चाहिँ पुरै सबैले ठाउँ रिजर्भ हानिसकेको रहेछ दाइहरूको माथि डाँडामा होइन।
होइन, उयो बना मैले।
कता यहीँ हो? ए कतिजना हो दाइ?
हामी बहिनीहरू कुकुर आउँछ।
ए ल यतापट्टि हाम्रो नाङसिङ टोल। खै त तिमी एक्लै हो? खै त अनि बाजे होइन?
एक्लै हो?
एक्लै पकाएर खाइदिनु रे आज।
हो र? किन त बाजे, ल म चाहिँ पकाएर खाउँला।
केटाहरूले चाहिँ यहाँ ठ्याक ठुक ठाउँ पनि बनाइसकेको छ।
बल बनाएको थियो।
ओइ केटाहरू पहिल्यै आएर ए शीतल शीतल चाहिँ आफू रोजेर बसिरहेको रहेछ पहिल्यै।
काटेको मस हालिदियो।
ल हाम्रो चाहिँ ठाउँ यतापट्टि रहेछ।
बस्ने उता हो कि यता?
ल भर्खर भर्खरै आउँदै हुनुहुन्छ है पारिबाट पनि। हेलो विनय सर। ए सर कता हो यार? यतैपट्टि हामी। ल ठिक छ ल। ल सर ल। अब यहाँ घाम बबाल चर्केको यो 2 बजेको घाम। यहाँ चाहिँ अब हामी घोच्चा सोच्चा गाडेर चाहिँ बस्नुपर्ने हुन्छ।
आइपुग्यो हामी।
ल गाइज आइपुग्यो हाम्रो बहिनीहरू।
हेलो,
ल यो चाहिँ किल्टीमा चाहिँ के लिएर हो?
भात पकाएर।
ए ल किल्टीमा चाहिँ भात लिएर छ भने अनि त्यो के हो, रक्सी हो त्यो? खै रक्सी चाहिँ खाइदिइहालौँ है। ल भर्खर भर्खरै मान्छेहरू आउँदै हुनुहुन्छ। हाम्रो यहाँ चुल्हाहरू चाहिँ सबै रेडी भइसकेको छ। अब दाउरा खोज्न बाँकी छ। हामी चाहिँ अब एकछिन दाउरा खोज्न जान्छौँ।
किरण दाइले चाहिँ यति धेरै दाउरा बोकेर आउनु भएको।
दाउरै रहेनछ क्या, सब डढेलोले भ्याइसकेको रहेछ दाउरा चाहिँ।
उयो यति हामीले लिएर
कति खै
यति लिएर हामीले।
हामीसँग चाहिँ एउटा कुखुरा छ। यो कुखुरा चाहिँ अब को खाने को हेर्ने।
म खान्छु, तपाईँले
पट्टि हाम्रो आलेगामको चाहिँ आले टोलको चाहिँ रेडी हुँदैछ।
दाइ एकल काटी हो नि त, दाइ त लास्टै हो भने।
जेठो, ए जेठो, ए कति घर हो हाम्रो?
ल हेर यहाँ झोला छोडिदिनु बियर ल्याएको।
5 घर हो। ए ल
यहाँ हेर्नु न, बियर बोकेर झोला पनि बिछाउनु गाह्रो।
यता उचालो, यतै हो, यतै हो, आऊ, यतै हो, आऊ।
बुढो हावा गोर्खा रे अझै।
यो चाहिँ हाम्रो भाते जाँड भन्छ। यो चाहिँ अर्ग्यानिक चट्ट लोकल भाते जाँड चट्ट यो चाहिँ होइन।
चन्द्रे दाइले ल्याएको प्याज आमा कति ठुलो हो।
किरणले ल्याएको यहाँ हेर्न, यहाँ
यहाँ किरण दाइले नुन सब
नुन कसरी छुट्याउने, प्याज कसरी छुट्याउने, टमाटर कसरी छुट्याउने, हेर त।
आमा
जहाँनिर बस्ने हो त्यतै हो कि, त्यतै पुग्छ कि हरियाली।
काट्नु पनि पर्दैन, मोलेर खाएर जाने।
प्याचेक प्याचेक बनाएर।
यस्तो हो कि यो मैले यो चाहिँ किन यसरी हाल्यो भने सबै एकैचोटि हाल्यो भने धेरैचोटि टाइम लाग्दैन नि त, सबै
हो,
एकैचोटि पाक्छ नि त, सजिलो। त्यसको लागि चाहिँ मैले यसरी हालेको।
लु हेर त, अब यो प्याज कसरी काट्ने।
अब यो
नुनै नुन।
यतिकै हो कि यसलाई टुक्रा टुक्रा पारेर अनि एकैचोटि हालिदिने, नुन पछि नहाल्ने कि।
नुन धेरै नै हुन सक्नुपर्छ नि, हुन सक्छ नि है।
त्यो
तल एक के अरे एक मानै ल्याए क्या नुन बेसी त लाग्यो त।
ए पहिला यहाँ बस्नेहरूले त खुकुरी रम पनि लडाइछ यहाँ। यस्ता छन् हाम्रा देशका जनताहरू।
हाम्रो गाउँका जनताहरू।
ल मसला हो यो चाहिँ हाम्रो सबै घरमै पिसेर ल्याएको हुन्छ हामीले चाहिँ सबै मसलाहरू चाहिँ। एकदम रमाइलो हुन्छ, सबै गाउँ टोल टोलको हुन्छ कि अब दर्लामी टोल, माङसिङ टोल, हाम्रो मगर आले टोल, शिवले टोल, बेसी होइन, डाँडागाम, फेनौदी सबैतिरको चाहिँ आउनुहुन्छ। जस आफ्नै भान्सा हुन्छ सबैको आफ्नो। पारिपट्टिबाट पनि भर्खर आउँदैछ हेर्दा। यो चाहिँ हाम्रो कहाँको हो?
त्यहाँ नाम दिएको होला।
नामदिङको हो। यो चाहिँ हाम्रो स्पेसल आज गर्दनको।
गर्दैन गर्दैन।
ल ठिकै छ। यो चाहिँ अहिले जाँडको लागि चाहिँ पुरा पोलेर ल्याउनु भएको रहेछ, छिटो हुन्छ नि त। ल आऊ यतै आऊ, यतै आऊ, यतै आऊ। अहिलेलाई चाहिँ अहिले खाने बेला बरु जाऊ उता।
म त खान्न, छुँदा पनि छुन्न।
त्यही मिसाइदिनु पर्छ या कुखुरा त्यसो
मिसाइदिनु।
के थाहा।
लोकल भातको जाँड हो, भाते जाँड भन्छ यो चाहिँ।
भातको जाँड।
यो चाहिँ अहिले अब
आज त पुरा वाइन साइन किनेर पुग्छ होला।
अब त्यो वाइन त अब काफलको अब यहीँबाट लगेको
अनि भतिज खै त नि, अनि तिमीहरूको
चाहिँ चिसोले
कहाँ हो? ल ठिक छ।
तिमीहरू ल्यायो भने
अलिकति अहिले पाकिसकेपछि यति यता पनि लिएर है।
खाँदा नि खाँदा म कुखुरा मासु पनि दिन्न
दिने दिने।
अनि यताबाट पनि पुऱ्याउनु पर्यो नि।
कसलाई।
हाम्रो प्याज
ल चट्ट पारेर यता चाहिँ आगो सल्किसक्यो। यहाँ चाहिँ अब बोकाको पाक्छ यतापट्टि चाहिँ, अनि उतापट्टि चाहिँ कुखुराको पाक्छ। यो चाहिँ हामीले यसरी यो मस्कान लाउनु पर्ने हुन्छ। यसरी लगाएन भने चाहिँ सबै कालो हुन्छ नि त, त्यही भएर मस्को चाहिँ लाउनु पर्छ।
यहाँ चाहिँ मस्काउँदैछ है। यतापट्टि किरण कहाँको कुकरे, कहाँको कुकरे यो
हामीले स्पेसल थाइल्यान्डबाट के भन्छ
कुक। हेर त कपाल पनि थाइल्यान्डी जस्तो छ। हेलो हेलो ब्रदर, आप किधर से? ल भएन भने देखेन देखेन फेरि स्टाइलले।
दाइले गोलभेडा ल्याएर पचास पुचुत पारेर ल्यायो भने किरण दाइ नुनै नुन हालेर ल्याए, दाइ चाहिँ प्याचक पुचुक बनाएर
कति कति भने
कसले?
ल्याए। किरण दाइले हेर्नु नि त्यहाँ नुन कम्ता ल्याए।
आउनु भयो?
भान्जी के छ नि?
ठिक छ। तपाईँ हेर्न आउनुभयो हाम्रो कस्तो कस्तो छ त हाम्रो
हेर्न एकदम ठिक छ नि। अनि हेर्नु हो त नि।
मामाको इन्टरभ्यू लिनुपर्छ है।
होइन।
त्यति नि दिइहाल्नु अरू त दिइहाल्नु नानी। भ्यायो मासु पुऱ्याएर
अब यहाँ ऊ झुसिन किरा परेछ।
ओहो
साथीहरू हामी चाहिँ बकाटोलकोमा आइरह। के छ हजुर? रमाइलो भइरह? खै त तिमीहरूको मासु? यिनीहरूले त पकाउने सुरसार नै गरेर रहेनछ। ओ मासु यहीँ रहेछ।
यताबाट आइजे, अगाडि जा।
तपाईँ झार जाऊ गर्नु त ल।
यता क्यामेराम्यान रे गाडी मूर्ति बाँध्दा उभिएर बनाएर।
ल यो चाहिँ हाम्रो कति घरको मासु हो यो?
8 घरको।
10 घरको हो। ल आज हामी 7-8 जना
आमा दाइले ल्याएको त्यो गोलभेडामा त नुनै नुन छ, नुन हाल्नु पर्दैन।
यति मासु चाहिँ खाइन्छ है। आज अलिकति नुन अलिकति कम हाल्नुपर्छ है। ल अब चट्ट पारामा मासु चाहिँ यता हाम्रो कुखुरा चाहिँ पाकिसकेको छ।
टप्प टिपेर नहाने।
मासु भ्यायो।
अँ यति रहेछ छ्याप।
किन हो?
केलाई लिएर आउनु पर्यो त?
हिँड्दैहरू किन न
कार्की टोलीको मासु त मिसायो एउटा त
कस्तो
ए ल यतापट्टि पनि मासु आइसकेको छ।
एउटा भाग त मिसायो। 10 लाख
ओ विनय सर, मासु पुग्छ त तपाईँहरूलाई?
इनफ वाइल
इनफ हुन्छ है,
चाहियो भने
माग्छु है त।
कता हो? आइज।
ल पुगेन भने अहिले तलतिर झर्नु पऱ्यो सर।
ल तेल पुग्छ त हामीलाई।
खै त तेरो
अनि थोपडा देखान। ल हामी चाहिँ अब यसो चटनी यो कुखुराको चाहिँ हामी भने नि जाँडसँग चाहिँ खाने गर्छ।
ओइ हामी कोक निकाल्न त,
खाना त
स्प्राइट काका आउन नि त यहाँ।
स्प्राइट। आउनु यता।
यता आउनु काका। ए हामी यति नै हो,
के यो को कुखुरे कताको कुखुरे दाइ?
थाइल्यान्डको
थाइल्यान्डबाट हामीले मगाएको स्पेसल यसलाई चाहिँ आज। तपाईँ यता आउनु न त।
ल खाइदिए ल, एक बाइट खाए ल।
कस्तो रक्सी
बियर भन न, एकदम मिठो।
बियर
ए यो मासु पनि त्यहाँ खाने तिमी।
के अरे
होइन भातसँग खाने हो मन।
काली त्यहाँ धेरै राखेको क्या।
SPRI spirit.
स्मृता स्मृता
हामी जाँड नखानेहरूलाई स्पिरिट छ यहाँ।
कसलाई हो त्यो? मेरो भाडा चाहिँ यत्रो खान्छ फेरि।
त्यो त मैलाई त होला नि। यो जाडा यो त भाँडा अलिक ठुलो भयो, यो भाँडा अलिक ठुलो भयो।
मेरो भाडा हेर्नु, मेरो भाडा,
अब यसरी हाल्यो ऊ बऱ्यो बऱ्यो ल बऱ्यो बऱ्यो, यो चाहिँ बऱ्यो है।
मेरो भाडा यहाँ, मेरो भाडा।
झन् धेरै नआएछ।
यसलाई अलिक बऱ्यो दाइ, बऱ्यो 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 बऱ्यो।
ल भर
आमा टन्नै रहेछ।
ओइ किरण ल न।
खाइदिएको ल,
खाल।
स्वाट्टै बनाउने माग्ने।
यो चाहिँ हामीले
खाइदिएको ल,
सितनको रूपमा चाहिँ युज गर्यो। अब बोकाको चाहिँ हामी सिधै भातसँग बजाउँछौँ। हाम्रो यो चाहिँ दर्लामी फ्यामिलीको चाहिँ हामी जम्मा 6जना मात्रै भएछ है हामी त।
त्यो चट्ट भयो अनि
कति हाल्ने हो झोल?
यस्तो काठले टिपेर कहिले भ्याउँछ नि, हातले टिपिहाल्यो छिटो
एउटा एउटा गरेर खाऊ न।
हामीले देखाएन।
हामीले
ल चट्ट पारामा यहाँ यो चाहिँ रागोको हो आजको।
अलि यति धेरै स्वर हो रागो पऱ्यो।
रगत निक्लियो नाकबाट। मलाई त चिसो भयो,
रगत निस्क्यो।
बाख्रा बोका
ए यसलाई त गर्मी भएको।
चिसो भयो यसलाई,
बोका निक्ल्यो बोका।
चिसो भयो।
बोका खान आएको।
नखा भने हो मलाई त,
पोकै बन्यो।
म त सिगा निस्किहाल्ला नगराइकन बस्नु।
झन्डै चाट्ने पारेर।
त्यो चिलाउनेले चिलाउँछ।
खै त तपाईँको ग्लास?
यो फुलले पुछ्नु।
ग्लास खै त तपाईँको?
हेर त गिलास त यी सकिसक्यो
कि जाडा नि हो? मगाइदिउँ तलतिरबाट।
फेरि नल्याए भएर त मसी मागेको।
रगत
जाँड पनि सक्यो, रसी पनि सक्यो,
अलिकति स्प्रेड हाल।
यता यता यता
है नानीहरू
के छैन त अब।
आडा माथि यता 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 हो यता।
केटी जिस्कारे है बुढाले।
ल है त ल। अब हाम्रो चाहिँ यहाँ अब भात चाहिँ पुरै स्पेसल घरबाटै लिएर आएको छ।
स्पेसल तातो भात
त्यहाँ मेरो
यो स्पेसल यो गाउँकै
लोकल चामलको
लोकल चामलको चाहिँ भात हो, बबाल हुन्छ यहाँ।
मार्सी चामल।
तपाईँको चाहिँ कताको लोकल हो?
यो चाहिँ
झापाली
वीरगन्जको हो यो।
हो र?
झापाली
के खाए नि हुन्छ।
उयो मासु ल्याइदिनु नि त, मासु
हाल्दैन,
मासु यहाँ लिएर आइज न, यहाँ
मासु मासु मासु
हाल्दैन,
नजिकै
मासु मासु खै त भने मासु।
ठ्याक्कै मासको जस्तै भात रहेछ यार।
मासु ल्याइदिए भने
अलिकति अलिकति पानी हाल्न त्यहाँ।
ए ल 6जनालाई।
यसपालि छिटो
ए यत्रो भात कसले सक्ने हो र?
ए हे हे मासु त भसक्कै छ त हो।
मलाई धेरै होइन फेरि।
यहाँ चाहिँ अलिकति
उहाँ तपाईँले हाल्दै
थोरै
यो तातो भात छ भने
ल ए गाउँले हो, ल है हामी त स्टार्ट गर्यो।
थोरै भात हाल्दैन त्यो तातो।
यसलाई मासु धेरै हुन्छ।
आमा यो हो नि त
लास्टमा धेरै पाउँछ भनेर क्या।
तँलाई होइन यो दाइलाई
बनभोज है आज चाहिँ। ल
ल खाए ल खाना।
मैले आउने बित्तिकै सोधेको थिएँ तर तिमी फर्काइन्छ।
तिमी त कस्तो कालो।
ए मोबाइल बिग्रिएको हो। मेरो मोबाइल
हाम्रो किरण दाईलाई चाहिँ साह्रै भोक लागेको छ।
गरेबी अब धेरै नहाल, धेरै नहाल, थोरै। ब यो नि त पानी पऱ्यो हो।
तान्यो के?
खुट्टा त ठिकै हो, भुत्ला धरी
लौ न दाइ।
अनि पानी त पर्नु पऱ्यो नि आज, त्यही पानी पर्नुको लागि त पूजा गरेको छ नि
हालेर हाल्दा मासु कम भयो भनेर
ल न गरेर पानी छिटा कि के हो?
ए
पानी त घर छिटा परेला नि।
तिन बोलको त जाँडा हान्दैछु अनि
अब ए ओल्लो भित्ता नि मेरो, पल्लो भित्ता नि मेरो भयो।
ऊ पानी नै पर्यो छिट्टो हाने खा।
के पानी छिटा हाने त नि, लु छिटो खाएर जाउँ।
हो।
पानी पर्छ भन्थ्यो आज।
ला तल मासु जुठा हाले छैन।
टन बढाइदिउँ न अन्त के खाने? के भयो भन्दै
मैले नहाल भन्दा अझै खान्न भने ओइ
ला त्यो जुठा त हालिसक्यो, सक्नुपर्छ रे। कस्तो लोभी हो र।
खै भने
किन अघिको भिडियो मिलेछ
मासु दिनु भने खानु।
काकालाई हालिदियो भने क्या, काकालाई
जस्तो कालु अघिको भिडियो मिलेछ जस्तो वान्टे खाना
हाल्यो।
मेरो मासु सकिन्छ।
मासु हाल्दैन रे, भातै नखाए कस्तो लोभी हो र।
यो त म खान्न भनिरह अनि काकालाई हालिदियो भनिरह।
मासु नहाल्ने
काकालाई
उयो बसाइदिन्न।
खोइ र खानु भने।
उ त्यो तरकारीसँग यो मिठो छ।
विनय सर ऊ भात खानु, भात।
ओ दाइ,
विनय सर भात धेरै भयो के, भात खाइदिन्न।
खाउ न, मिठो छ यो भात। तिमीहरूको छुट्टै हाम्रो छुट्टै हो।
मार्सी चामल हो, मार्सी मार्सी।
यो भाँडा त मै मार्छु, अर्को भाँडा। यो भाँडा मात्नु पर्दैन, अर्को चाहिँ माथि।
नाति नआइयो नि भनेर भने हामी खाइदियो सबै लगेर
भयो धेरै नहसाउ बुढा हो, अहिले घर पनि पुग्नुपर्छ।
यति हो भनेर नि सबै भाँडा
मलाई त खानु दिएन। हेर यहाँ कालो।
हला न।
कसले खान्छ?
काकाको पसिना आएको
बेला भइसक्यो, अब भाइटिएर पानी
डढेर लगाइदिने हो त्यताबाट।
डढे लगाइदियो नि सबै माथि पुग्छ।
ल ल ल अलि छिटो खानु, अरू केही पनि छैन नि त माथिहरू ल्याउँछ।
फेरि
पर्खिन यो खरेनी पानी।
ओ साला यसरी भेट्दैन होला त।
अब यहाँ खानुसम्म खायो, अहिले यहाँ भाँडा माझ्नलाई चाहिँ हानथाप भइरहेको
यता दाइ त झिझ जानु भइसक्यो।
हामी भाँडा माझ्छु भनेको दाइ माझ्छु कि माझ्छु रे, अब के गर्ने हामी होइन?
हो।
सबै भाँडा दिने।
दाइ माझ्छु भनेपछि बहिनीहरू किन तम्सिनु?
ल
भिडियो हाल्ने बेला अलि एडिट गरेर गोरो बनाए
ल हामी यहाँ भर खाएर पनि भ्याइसकेको छ। मासतिर चाहिँ रमाइलो गर्न सुरु गरिसकेको छ। अब हामी चाहिँ
अब डढेलो लगाइदिने।
यहाँबाट डढेलो लगाइदिनु पर्यो,
उही भाँडा किन फिर्ता ल्या?
फिर्ता ल्याउनु न दिएको चिज। आज त सन्सरि पूजा हो।
फिर्ता ल्याउनु त। अझै भाँडा थपेर लैदियो रे।
अनि भाँडा थपेर दिने हो क्या?
ओ यता त भ्याइसक्यो क्या हो, भर्खर खाना त मामा। हेत्तिरका खाना त उठी भ्याइसकेछ त यता त। हेत्तेरिका हेत्तेरिका खाना पाउँछु कि भनेर आएको कुखुरा।
आज हामी
ल ओहो यता यता फेरि छुट्टै रहेछ। ल ए ल यता खाँदै रहेछ।
हजुरहरूले खाइसक्नु भयो?
हजुरहरूले खाइसक्नु भयो त नि खोइ।
हेत्तेरी यहाँ पनि थियो त, अलिअलि खाइदिए भए हुन्थ्यो।
हेत्तेरिका ल यता पनि रमाइलो रहेछ यता। ए ठुलबाउ ठुलबाउ ओहो भ्यायो। हेत्तेरिका म झन् खानु आएको सक्यो।
सक्यो।
हेत्तेरिका ल यतापट्टि चाहिँ हाम्रो सक्यो। ल यता त सकिसकेको छ। हेत्तेरिका दाइ खाना आएको म त झन्। ल रमाइलो छ है।
ल यता मासतिर चाहिँ हाम्रो फेनौतीतिरको छ। अलि मामालाई पुगेन छ के, अलि पुगेन छ मामा, अलिकति थपौँ न त। ल ल ल मामालाई अलिक थोरै भयो जस्तो लाग्यो है। अँ ल यता चाहिँ हाम्रो शिवले टोली छ, अनि यता हाम्रो डाँडाकामतिरको। आहा ए यता त भ्याउनै ला रहेछ त। ल ठिक छ ल ल लाग्यो है त आज चाहिँ। ल ल सबैजना चाहिँ अब घरतिर लाग्नलाई चाहिँ तयार छ है त। ल गाइज खाएपछि माझ्नै पर्यो, के गर्नु, गाह्रो छ।
गाह्रो जस्तो निकाल्ने ल्याएँ त अनि
हो जो कान्छो छ त्यसलाई नै हो पर्ने भनेको होइन।
बेल्ला पर्छ कि
नुब्डाहरू
खेल्ने कसम 7-0 ले हराइदिन्छु।
यस्ता छन् बुढाहरू।
अस्ति हारेको बिर्स्यो।
ल है त गाइज अब बाटो लाग्नै पर्यो, खाइ पकाइ तुलाई भ्याइसकेपछि है। ल च्याट्टे पारामा चाहिँ है कस्तो रमाइलो। ए ओइ यो नि त रमाइलो होइन, ठिकै हो। यही हो गाउँको रमाइलो, गाउँको मजा होइन। ल हेर्नुहोस् त।
ए धान्छ धान्छ।
ए ओए सुभाष हात चाहिँ नछोडे, फेरि हात चाहिँ नछोडे,
हात छोड्दै नि हुन्छ।
मासु कति खायो? खायो धेरै नै। कति खायो मासु? झोला नि बोकेर ल्यायो क्या? ल यही हो। अनि हामीले यहाँ खाएको मासु चाहिँ रिटर्न ल्याउनु हुन्न, जो जो जति पकाएर खान्छ हामी त्यहीँ पकाएर खान पर्ने हुन्छ, जसको रिटर्न ल्याउन चाहिँ हुँदैन कि।
माया नामभन्दा छैन आदि जोबान आदि जोबान गइसक्यो थाहा छैन तारा।
सेको गालामा डिम्पल बसेको।
पहिला चाहिँ हामी यहाँ झुन्डेर खेल्थ्यौँ होइन, यसरी झुन्डेर खेल्दाखेरि यहाँबाट उहाँ हाँगा भाँचेर दह्रो पछारेको छ कि अझै धित मरे छैन कि। जानु है जानु, ल ल ल ल ल ल गाउँले बाटो छुट्टिएको छ, यहाँबाट चाहिँ सिधै घरतिर चाहिँ लाग्छु है। ल ल ल ल ल
पानी किराने बोतलमा ओ मिलने ओ मिलन पानी छ त्यो बोतलमा।
रेली नैबाट अहिले अझै पनि जारी छ, करिब करिब घर आइपुग्नलाई अब धेरै छैन, 2 मिनट बाँकी छ।
12.5 घन्टा राख्छ भनेर भन्न नमिल्ने।
अनि त्यही हो गाइज होइन, रमाइलो भयो होला तपाईँहरूलाई पनि, अनि हामीलाई त झनै बबालै रमाइलो भयो। ल त्यही हो है, see you in next video. Video अलिकति लामै भइसकेको छ है, त्यही हो। Don't forget to like, comment, share and subscribe. See you in next video guys. ल बाई गरिदियो केटा हो।
बाई केटा हो, एकछिन एकछिन।
ओहो काइत त स्वाहा यिनीहरूलाई चाहिँ ल
खजुर खजुर छ भने
यहाँ हेर्नु न, यहाँ लुगा कालो।
खजुर छ भने छैन भने म लिएर आउँछु।
हो ल काइता भइस।
पैसा मसा छैन घरबाट फेसबुकमा हालिदिउँला। नबोल्ने नबोल्ने ख्यालमा पर्दा
ख्यालमा पर्दा